नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक तथा रेडियोमा सुन्ने श्रोताहरू। म कार्यक्रम प्रस्तोता एकमल नेपाली तपाईँको माझमा हामी विभिन्न विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरूको सफलताको कथा ल्याएर आउने गर्दछौँ र उहाँहरूको ज्ञान अनुभवहरू तपाईँको माझमा बाँड्छौँ, जसले गर्दा तपाईँलाई केही प्रेरणा मिल्न सकोस् र जीवनमा केही सफलतातर्फ लम्किनमा केही समन्वयात्मक भूमिका खेलोस् भन्ने उद्देश्यका साथमा विभिन्न व्यक्तित्वहरूका विचारहरू सम्प्रेषण गर्दै आइरहेका छौँ। त्यही सिलसिलामा मसँग लामो समयदेखि शिक्षण पेसामा आबद्ध व्यक्तित्व हुनुहुन्छ। उहाँको जीवन कालखण्डमा उहाँले थुप्रै वर्ष शिक्षण पेसामा व्यतीत गरिसक्नु भएको छ। यति बेला उहाँ विशेष त तुर्महात गाउँपालिकामा रहेर तुर्महात गाउँपालिकामा को केन्द्रमै अवस्थित कालिकेश्वरी माध्यमिक विद्यालयमा कार्यरत हुनुहुन्छ र उहाँको शिक्षण क्षेत्रको अनुभव, यस क्षेत्रमा कसरी आइपुग्नुभयो, अहिले उहाँले अध्यापन गराइरहेको विद्यालयमा के छ वस्तुस्थिति, उहाँले पढाउने विषय विज्ञतामा विद्यार्थीहरूले चाहिँ के कसरी ग्रहण गरिरहेका छन् शिक्षा, उहाँको अनुभव के छ, त्यसअघि उहाँले कहाँ कहाँ कार्यरत रहेर के कुन कुन भूमिका निर्वाह गरेर काम गर्नुभएको थियो, कसरी चाहिँ यहाँ आइपुग्नु भएको त, त्यो सफलता पनि हामी प्रस्तुत गर्नेछौँ। हामीसँग हुनुहुन्छ लामो समयदेखि शिक्षण क्षेत्रमा आबद्ध व्यक्तित्व राजु प्रसाद चौधरी। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर,
आराम हुनुहुन्छ?
एकदम आराम छु सर।
अब लामो समय तपाईँ शिक्षण सेवामा लाग्नु भएको छ, कति वर्ष र हजुर यो क्षेत्रमा आफ्नो अनुभव यसो साटौँ न, ताकि अन्य व्यक्तित्वहरूलाई पनि प्रेरणा मिलोस् कि तपाईँ जस्तै एउटा असल कुशल शिक्षक बन्ने पनि सोच राख्नु भएको छ होला कतिपयले।
धन्यवाद सर, हजुरको यो च्यानल मार्फत मैले आफ्ना अनुभवहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम मैले शिक्षण गरेको करिब करिब आजको दिनसम्म आइपुग्दा 12-13 वर्ष भयो सर।
हजुर।
मैले शिक्षण पेसामै रहेर 12-13 वर्ष शिक्षण गरिसकेको छु। मैले 7 वर्ष शिक्षण पेसामा थायी सेवा गरेको समयावधि भयो भने योभन्दा पहिले सबैभन्दा पहिले म 1 वर्ष त बोर्डिङ स्कुलमा पढाएँ सर।
हजुर।
त्यसपछि 7 वर्ष निमावि तहको राहत अनुदान कोटामा रहेर श्री शिव माध्यमिक विद्यालय धनगढी उपमहानगरपालिका रामपुरमा रहेको श्री शिव माध्यमिक विद्यालयमा 7 वर्ष त्यहाँ शिक्षण गरेँ र त्यसपछि कैलाली गाउँपालिकाको वडा नम्बर हालको 4 नम्बर वडा हो सायद, श्री जनता माध्यमिक विद्यालयमा +2 दरबन्दी कोटामा रहेर 4 वर्ष शिक्षण गरेँ र त्यसपछि चाहिँ अछामको कालिकेश्वरी माध्यमिक विद्यालयमा माध्यमिक तहमा थायी शिक्षकको रूपमा 7 वर्ष काम गरिसकेको छु सर।
हजुर। हजुर। यहाँको विषय विज्ञता अथवा तपाईँले अध्यापन गराउने विषय चाहिँ के?
मैले सुरुबाटै सर मेरो स्पेसल विषय, मेरो मेजर विषय नेपाली भएको हुनाले
हजुर।
मैले आफ्नो शिक्षण पेसाको अवधिमा नेपाली विषय नै पढाउने गर्छु र साथसाथै मैले नेपाली विषय पढाउँछु, साथै मैले सामाजिक विषय नै पढाउने गरेको छु। यसका अतिरिक्त मैले सुरुका चरणहरूमा भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई ट्युसनका माध्यमले ट्युसन सेन्टरहरूमा अङ्ग्रेजी र गणितका विषयहरूमा पनि मैले ट्युसन अध्यापन गरेको छु। त्यो अनुभव छ मसँग र मैले विशेष गरेर चाहिँ अहिले नेपाली विषय पढाइरहेको छु।
हजुर। सर, एउटा विषय जस्तो यहाँको समुदाय अझ भनौँ अझ मधेसी मूल साइडतिर नेपाली विषयलाई अलिक कठिन मान्ने, त्यो भाषाको विषयलाई होइन, अझ सामाजिक क्षेत्रको त्यो विषयलाई पनि अलि त्यो कतिपयलाई त्यसरी कमजोर अथवा अप्ठ्यारो मान्ने खालको कुराहरू सुनिन्थ्यो। त्यसका बिचमा तपाईँले नेपाली विषय लिएर पढ्नुभयो र त्यो किसिमको शिक्षा हासिल गर्नुभयो र अहिले अध्यापनमा पनि हुनुहुन्छ।
एउटा उच्चारण प्रोनाउन्सिएसनमा पनि केही शब्दहरू यहाँको जो स्थानीय भाषा, विशेष त यहाँको मातृभाषामा होइन फरक लवज आउने खालको पनि कतिपय हुन्छ भने तपाईँले अझ प्रष्ट रूपमा यो विषय लिनु र यो विषय पढ्नुमा कसरी चाहिँ यो संयोगले मिल्यो सर, अथवा तपाईँको भित्रैदेखि केही गरौँ भन्ने हो या के हो, कसरी हो?
हो, सरले सही प्रश्न गर्नुभयो।
हजुर
विशेष त हामी विमातृभाषी भन्छु म।
हजुर।
हाम्रो नेपाली भाषा मातृभाषा होइन, हाम्रो मातृभाषा थारू भाषा हो। अनि थारू भाषा मातृभाषा भएकाहरूलाई नेपाली भाषा बोल्दा लेख्दा हाम्रो यो लेख्य कथ्य दुवै माध्यममा हामीलाई अप्ठ्यारो हुन्छ नै। हामी नेपाली बोल्दाखेरि हाम्रो थारूले बजाउने, थारू टोन आउने र हाम्रो नेपाली बोल्दाखेरि अलिकति अस्पष्ट सुनिने र सुन्नेले पनि यो फलानु समुदायको हो भन्ने किसिमले हाम्रो बोलीबाटै पनि पहिचान पाउँछ। मेरो पनि त्यस्तो होला, तर पनि मैले चाहिँ यो विषय अब अप्ठ्यारो हुँदा हुँदै पनि किन रोजेँ भन्ने सन्दर्भमा म के भन्न चाहन्छु भने सर, मैले के गर्नुपर्छ, मेरो समुदायका मान्छे पनि नेपाली भाषा बोल्न सक्छन्, म नेपाली हो, नेपालमा जन्मेर मैले नेपाली बोल्न किन नसक्ने त भन्ने सोच मेरो आत्मैबाट वा मैले अन्तरात्माबाटै मैले महसुस गरेँ।
हो। हजुर।
नेपाली बोल्न सक्नुपर्छ, नेपाली पढ्न सक्नुपर्छ। हामी नेपाली भएर नेपालको राष्ट्रिय भाषा, नेपालमा यो सरकारी कामकाजको भाषा यही हो। यदि सरकारी कामकाजको भाषा यही हो भने हामी सरकारी कामकाज गर्दाखेरि यही भाषामा बोल्नुपर्छ, यही भाषामा लेख्नुपर्छ भने हामी यो भाषालाई हामीले आफ्नो भाषा किन नबनाउने त भन्ने सोच मेरो आफ्नो व्यक्तिगत सोच। त्यस कारणले पनि मैले अब नेपाली भाषा पढ्नुपर्छ, बोल्नुपर्छ भन्ने हिसाबमा मैले आफ्नो विषय रोज्दाखेरि प्लस टू तहबाटै मैले आफ्नो मेजर विषयका रूपमा नेपाली विषय लिएर पढ्दै गएँ र सफल भएँ भन्नुपर्छ।
एकदमै तपाईँ सफलताको बिन्दुमा हुनुहुन्छ। कतिपय व्यक्तित्वहरू अझै पनि शिक्षक सेवामा त्यही पनि स्थायी रूपमा त्यो सफलता पनि प्राप्त गर्न सक्नु भएको छैन। अझ भनौँ अलि पछाडि परेको समुदाय, पारिएको समुदाय वर्षौँदेखि जस्तो कृषि लगायत अन्य पेसामा आबद्ध, तपाईँले मसँग कुनै चरणमा अनौपचारिक रूपमा आफ्नो पृष्ठभूमि पनि भन्नुभएको थियो, तपाईँको पारिवारिक पृष्ठभूमि आज पनि यहाँ पनि बरु छोटोमा सेयर पनि गर्नुहोला तपाईँ। हजुर, त्यो एउटा प्रेरणा पनि हुनसक्छ तपाईँ लगायत विभिन्न अन्य जुन अब शिक्षामा जुन अलिक पछाडि परेको क्षेत्रको समुदायका व्यक्तिहरूलाई चाहिँ किनभने गर्न सकिन्छ भन्ने उदाहरण पनि हो तपाईँको एउटा यो सफलता। कसरी लिनुभएको छ?
मेरो पारिवारिक पृष्ठभूमिको कुरा गर्नुपर्दाखेरि सर, हामी थारू समुदायको परिवार,
हजुर
संयुक्त परिवार हुन्छ।
हजुर
र म सानो छँदा मेरो विद्यालय जीवनकालसम्म मेरो परिवारको सङ्ख्या, हाम्रो परिवारको सदस्य सङ्ख्या 25-26 जना थियौँ सर हाम्रो परिवारमा।
हजुर।
त्यो संयुक्त परिवार हो त्यो। अनि हामी केटाकेटी मात्रै हामी 8-9 जना थियौँ। र अब त्यसै संयुक्त परिवारमा हुर्किएको, अनि मेरो बाजे, मेरो ठुलो बुवा, मेरो बुवा गाउँका 4-5वटा घरका, 4-5वटा परिवारका गाईहरू, गाई गोरुहरू चराउनुहुन्थ्यो। र बुवा बाजेलाई कहिलेकाहीँ हामी बुवा बाजेसँगै हामी गाई चराउन जाने, गाई गोरु हेर्ने र त्यसपछि खेतबारीमा काम गर्ने, त्यो कुराको अनुभव छ मसँग। र त्यसै गरी कहिले त यो कस्तो पनि पर्थ्यो भने हाम्रो बुवा बाजे वा ठुलबुवाहरू व्यस्त भएको बेलामा हामीहरूले पालै पालो भए पनि गाईलाई चराउन जानुपर्ने, अनि पछि विद्यालयमा अनुपस्थित हुनुपर्ने वातावरण हुन्थ्यो।
नमस्ते।
त्यस कारणले विद्यालय जीवनमा मैले कठिन तरिकाले अध्ययन गरेँ। मेरो विद्यालय शिक्षा खासै राम्रो हुन सकेको थिएन, तर पछि मात्रै मैले +2 गर्दादेखि चाहिँ अलिकति मैले पढ्ने वातावरण पाएँ। तर विद्यालय जीवनकालमा चाहिँ मेरो परिवार अब कृषि पेसामा आबद्ध भएको हुनाले पनि र साथसाथै अब गाउँभरिका लगभग 10-12वटा घरका गाईबस्तु चराउनु पर्ने भएको हुनाले पनि मैले विद्यालय शिक्षा राम्रो रूपमा अध्ययन गर्न पाएको थिएन।
हजुर, तथापि पनि एक किसिमको सफलतामा पुग्नु भएको छ। धेरै नै प्रेरणाको कथा भएर मैले तपाईँमा जुन कुराहरू जो एउटा पोसिबिलिटी सम्भाव्यता जुनसुकै व्यक्तिलाई पनि हुन्छ, महान एउटा सङ्घर्ष परिश्रम मेहनत गऱ्यो भने त्यो तपाईँले उदाहरणहरूमा प्रस्तुत गर्नुभएको छ होइन सर?
हजुर।
जस्तो अब यहाँले भने जस्तो त्यो चरणबाट तपाईँ पछि +2 पढ्नुभयो, ब्याचलर डिग्री पढ्नुभयो, कहाँ पढ्नुभयो सर? कस्तो थियो माहौल परिवेश?
मैले 8 कक्षासम्म गाउँकै विद्यालयमा श्री कालिका माध्यमिक विद्यालयमा 8 क्लाससम्म पढेँ सर। त्यसपछि 9-10 पढ्नको लागि म धनगढी आएँ। धनगढीको धनगढी माध्यमिक विद्यालय त्यो बेलाको भाषा पाठशाला भनिन्थ्यो, त्यो विद्यालयमा 9-10 पढेँ। त्यसपछि मेरो +2देखि ब्याचलरसम्मको शिक्षा मैले कैलाली बहुमुखी क्याम्पसबाट हासिल गरेँ र त्यसपछिको मास्टर्स डिग्री स्नातकोत्तर चाहिँ मैले धनगढीमै रहेको हाम्रो सुदूरपश्चिम एकाडेमी एसपिए क्याम्पसबाट हासिल गरेको हुँ सर।
हजुर, धनगढी अधिकांश सुदूरपश्चिमका विद्यार्थीहरूको शैक्षिक गन्तव्य पनि हो, धेरैले त्यहाँबाट पढ्नु भएको छ। संयोगले मलाई पनि स्मरणमा आयो ती धनगढीका दिनहरू ताजै नै। म पनि +2 ब्याचलर त्यही केएमसी वरिपरि नै भएको थियो र धेरै विद्यार्थीहरू पहाडी मूलतिर अथवा तराई पनि गाउँबाट चाहिँ त्यहीँ पढ्ने थियो, किनभने गाउँमा तत्कालीन समय विद्यालय अलि उच्च शिक्षा अध्ययन गर्नका लागि थिएन। ती दिनहरूकालाई कसरी सम्झिनुहुन्छ सर?
हो सर, म धनगढी पढ्दाखेरि त्यो दिन पनि अत्यन्तै कठिन थिए सर। जबरजस्ती भए पनि म धनगढी पढ्नुपर्छ भन्ने मैले परिवारमा कुरा राख्दाखेरि परिवार अब संयुक्त परिवार भएको हुनाले पनि अब धनगढी होइन गाउँकै विद्यालयमा पढ्नुपर्छ भन्ने किसिमको प्रेसर त थियो नै। तर पनि अब धनगढीमा अलिकति विद्यालयहरूमा पढाइको वातावरण राम्रो छ, मैले धनगढी पढ्नुपर्छ भन्ने किसिमले मैले धनगढी पढ्नको लागि अलिकति कर चाहिँ गरेको हो। र त्यसैले पनि म धनगढी जबरजस्ती पढ्न गएको थिएँ। तर त्यहाँ पढ्न जाँदाखेरि घरबाट लगभग मेरो घरबाट धनगढी पुग्नका लागि पैदल जानुभयो भने सर कम्तीमा पनि 5 घन्टा लाग्छ। र त्यो बेला साइकलको पनि खासै उपलब्धता थिएन। तर पनि हामी अब साइकल मागेर भए पनि कहिलेकाहीँ छिमेकीको साइकल मागेर वा साथीको साइकल मागेर यो शुक्रबारका दिन शनिबारका दिन हामी आफ्नो रासनका लागि चामल तरकारी घरबाटै बोक्नु पर्थ्यो। र त्यसै गरी अब धनगढी पुग्नका लागि बाटोमा खोलाहरू पर्थे सर। ती खोलाहरूमा बर्खाका दिनमा बाढी आएका हुन्थे। त्यो बाढीले छेकिँदा र अँध्यारो हुँदासम्म जङ्गलमै बस्नु पर्दाको त्यो क्षण म कहिले बिर्सिने छैन सर। पानी परिरहेको थियो, आकाशमा अब अँध्यारो हुँदैछ, त्यही पनि अब बाटो अप्ठ्यारो छ, उता खोलामा बाढी आएको छ, त्यसलाई नाघेर जान सक्ने अवस्था थिएन। त्यो क्षण मेरो दिमागमा फेरि पनि मैले सम्झेँ मैले।
हजुर,
र त्यसै गरी अब विद्यार्थी जीवनमा अर्कोतिर त्यो आर्थिक समस्या त छँदै हुन्छ सर।
हो,
आर्थिक अभावदेखि लिएर आफ्नो पढाइप्रतिको रुचि हो त्यस्तै थियो सर। त्यही पनि मैले पढ्नका लागि, ट्युसन पढ्नका लागि, आफूले अनि आफ्ना कापी कलम किन्नका लागि त्यो बेला मैले लेबरी र मजदुरी गरेको पनि मलाई त्यत्तिकै सम्झना छ। शनिबारका दिन हामी यता शिवनगरतिर रदेखि लिएर त्यसपछि तारानगरतिर हामीहरू घरमा कुन घरमा लेन्टर वा ढलान भइरहेको छ त्यस्ता घर पत्ता लगाएर ठेकदारहरूसँग हामीले सल्लाह गरेर त्यसरी हामी दिनको 50 रुपियाँ अनि पछि 60 रुपियाँका दरले हामी त्यसरी कमाउँथ्यौँ र कापी कलमको जोहो गर्थ्यौँ। त्यसरी ती दिनहरू अत्यन्तै कठिन थिए सर, सङ्घर्षमय थिए।
हो। अब यो कुरा सुन्दाखेरि अहिलेका पुस्ता, अहिलेका पिँढीहरूलाई, अहिलेका नानी बाबुहरूलाई, हाम्रै नानी बाबुहरूलाई पनि उनीहरूलाई एउटा कथा जस्तो लाग्न सक्छ, तर यो रियालिटी वास्तविकता तपाईँले भोग्नुभएको, कतिपय मैले आफैले पनि भोगेको। तत्कालीन समयमा सञ्चार हुन्थेन, घरबाट टाढा बस्दा पैसाको हुन्थेन, सीमित रूपमा त्यो खर्च बेहोर्नु अथवा त्यसलाई व्यवस्थापन गर्नुपर्ने कति कठिन थिए ती सङ्घर्षका दिनहरू। र त हजुर यो किसिमको सफलतामा पुग्नु भएको छ। कुनै न कुनै व्यक्तिको पछाडि अनेकौँ सफलता सङ्घर्षका कथा हुन्छन्, सफलताका कथा हुन्छन् र तपाईँमा पनि त्यो देखेर मैले आज प्रस्तुत गर्दै गर्दा तपाईँलाई लाग्यो पनि होला कि यो संवाद अलि यस्तै नै छ कि म कहिलेकाहीँ सफलताका कथा प्रस्तुत गर्दै जाँदा कति मान्छे आफै पनि भावुक भएको दृश्यले मलाई पनि छुन्छ, किनभने त्यो स्मृतिका पानाहरूमा आफ्नो जीवन कालखण्डमा अहिलेको काम गर्दै गर्दा हामी आफ्नै आफ्नै अलिअलि परिवेशमा रुमुलिरहेको हुन्छौँ, कतिपय बिर्स्या पनि हुन्छौँ, तर त्यो सम्झिने दिन पनि हुँदो रहेछन् होइन सर?
सरले यसरी विगतका कुराहरू निकाल्दाखेरि म सानो छँदाखेरि मलाई 4-5 क्लासमा पढ्दाखेरिका केही घटनाहरू अझै पनि मलाई स्मरण छन् सर।
हजुर हो, हजुर
त्यसो के हुन्थ्यो भने विद्यालयको पछाडि फोहोर फाल्ने खाडल थियो सर।
हो,
म एउटा घटना सुनाउन चाहन्छु। विद्यालयका पछाडि फोहोर फाल्ने खाडल थियो अनि ती खाल्डोमा विद्यालयभरिका फोहोरहरू हाम्रो त्यो बेलाको हामी पिएन भन्छौँ, विद्यालयको पिएन, उहाँले ती विद्यालय सफा गरेर ती कागजका टुक्राहरूदेखि लिएर फोहोर वस्तुहरू त्यहाँ ती खाल्डोमा फाल्नुहुन्थ्यो। जब हाफ टाइम हुन्थ्यो, टिफिन टाइममा मसँग कापी कलमहरू थिएनन्, किताबहरू थिएनन्, तर सरले होमवर्क दिनुहुन्थ्यो, कापीमा लेख्नुपर्ने अब हुन्थ्यो। कापी नहुँदाखेरि विद्यालयमा शिक्षकले सजाय गर्नुहुन्थ्यो। र अब कापीको जोहो गर्नका लागि मैले ती खाल्डामा गएर पाना पाना बटुलेर ती पानालाई सिलाएर कापी बनाएर गृहकार्य लेखेको त्यो मलाई सम्झना छ सर।
ओहो, यो त एउटा हिस्टोरिकल एउटा कुनै एउटा चलचित्रको कहानीभन्दा पनि कम छैन सर, किनभने
त्यो कुरा सम्झिँदा सर म आफै पनि भावुक हुन्छु सर।
हो ती दिनहरू हेर्नु न सर, अहिले अब एउटा तपाईँ उच्च सम्मानित पदमा हुनुहुन्छ, संयोगले तपाईँले थुप्रै जिम्मेवारी जस्तो अब शिक्षण पेसामा हुँदै गर्दा विभिन्न कालखण्डमा विभिन्न जिम्मेवारी प्राप्त हुन्छन्।
अब त्यो बेला मैले कसरी पढेँ।
संयोगले आज हामी एउटा निर्वाचनको सङ्घारमा कुराकानी गरिरहेको छौँ। यो अपलोड हुँदै गर्दा हामी निर्वाचन सकिएको पनि हुनसक्छ। तपाईँ एउटा अधिकृतको रूपमा यता एउटा सफल बनाउनका लागि राज्यले जिम्मेवारी सुम्पेर यहाँ पुग्नु भएको छ। तपाईँको मातहतमा धेरै कर्मचारीहरूले काम गर्छन्, स्कुल तहमा पनि हुनुहुन्छ होइन सर? निकै भावुक पनि हुनुभयो, यो कुराकानी नै त्यस्तै भयो कि सर। त्यसै मैले यसलाई सहज रूपमा अझ तपाईँले कम्फर्ट जोन लिनलाई सहज बनाउनका लागि अब सर अहिले जस्तो जसरी पछिल्लो समयमा विदेशमा युवाहरू दिन प्रतिदिन लड्को लागिरहेछ, नेपालका मान्छेहरू नेपालमा रोजगार छैन भनेर दिन प्रतिदिन विदेश हिँड्नु भएको छ युवाहरू, हुन त त्यो ठाउँमा गएर पनि एकदम दुःख गरिरहनु भएको छ। हजुर जस्तो केपेबल मान्छे, क्षमतावान मान्छेले देशमै बसेर पनि केही गर्न सक्छ, भलै धेरै महत्त्वाकाङ्क्षी भएर थुप्रै आर्थिक उपार्जन त नहोला, तर सम्मानित रूपमा जिउन सकिन्छ र एउटा यो उदाहरण पनि प्रस्तुत गर्न सकिन्छ भनेर तपाईँको यो कामबाट हामीले कसरी चाहिँ एउटा तपाईँकोबाट जीवनबाट कसरी चाहिँ प्रेरणा लिन सकिन्छ होला? जस्तो तपाईँले थुप्रै स्टोरी अघि भन्नुभयो नि त, आफ्नो जीवन कालखण्डमा सत्यता कति छन् ती कुराहरू, म त केही केही कुराहरू अलिअलि केहीको अंश त हामीले पनि भोगेका छौँ, तथापि पनि तपाईँले अझ बढी चाहिँ दुःख भोग्नु भएको कुराहरूले गर्दा ती कुराहरूलाई एक पाटोमा राखेर अहिलेलाई अब अहिले नेपालमा जुन किसिमको समस्या छ नि त बेरोजगारी लगायतका अन्य अन्य कुराहरूले, त्यसका बावजुद पनि हाम्रो देशमा के गर्न सकिन्छ भन्ने उदाहरण त हजुरले प्रस्तुत गर्नुभएको छ नि त सर।
हजुर।
अरूहरूले पनि गर्न सक्ने पनि त समय त छ नि त, सक्यो भने के के कुरामा ध्यान दिने युवाहरूले?
राम्रो कुरा गर्नुभयो सर। म पनि सर अब यसरी अलिकति जीवन निर्वाह गर्न यो जीवन निर्वाह गर्न सक्ने अवस्थासम्म आइपुग्ला भन्ने सायद मेरो पनि कल्पना थियो वा थिएन। तर जे भए पनि मैले अब ठुलै सफलता प्राप्त गरेँ होला वा नहोला, तर पनि अहिले म नेपालमै बसेर आफ्नो जीवन चलाउन सक्ने, जीवन बाँच्न सक्ने अवस्थामा चाहिँ अवश्य पनि छु। त्यसले पनि म यो भिडियो हेरेर बस्नुभएका म हाम्रा दर्शक साथीहरूलाई वा श्रोता साथीहरूलाई के भन्न चाहन्छु भने, हामीसँग योग्यता भयो भने, हामीसँग इमान्दारिता भयो भने, हामीसँग लगन भयो भने, मेहनत भयो भने नेपालमा पनि धेरै गर्न सकिन्छ। यो सरकारी सेवा, सरकारी नोकरी, सरकारी जागिर मात्रै ठुलो कुरा हो भन्ने हुँदै हुँदैन। मान्छेसँग इमान्दारिता छ, मेहनत गर्ने वा रुचि, चाहना र आफूसँगको लगाव छ भने चाहिँ कुनै पनि क्षेत्रमा निरन्तर काम गर्नुपर्छ। निरन्तर लाग्यौँ भने त्यसबाट जीवन बाँच्न सकिन्छ, जीवन चलाउन सकिन्छ। विदेशै गएर ठुलै सम्पत्ति आर्जन गर्नुपर्छ भन्ने छँदै छैन। हामीले आफ्नै देशमा बसेर, आफ्नै गाउँघरमा बसेर, आफ्नै इमान्दारिताले, आफ्नै मेहनतले पनि आफ्नो जीवन चलाउन सक्छौँ भन्न चाहन्छु। त्यस कारणले पनि विदेशको यात्राभन्दा पनि स्वदेशमै बसेर देशको माया गरेर आफ्नो जीवन चलाउनुहोस्, त्यही नै सबभन्दा राम्रो कुरा हो भन्न चाहन्छु।
पक्कै पनि देशको माया मनमा लिएर परिश्रम मेहनत गर्यो भने यहीँ पनि जस्तै हाम्रै माटोमा सुन फलाउन सकिन्छ भन्ने उदाहरणहरू तपाईँ जस्तै थुप्रै युवाहरूले प्रस्तुत गर्नुभएको छ। कतिपयले कृषिबाट गर्नुभएको छ होला, कतिपयले शिक्षणबाट पनि त यो एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ यहाँले। अन्य अन्य हजारौँ छन् होइन विभिन्न पाटा क्षेत्रहरू। त्यसैले कोही व्यक्तिको पनि केही कमी हुँदैन, त्यसलाई बुझ्ने मान्छेको तवर फरक होला भनिन्छ। मान्छे जस्तो दृष्टि उस्तै सृष्टि पनि भनिन्छ। हेर्ने मान्छेले पनि थुप्रै किसिमको तवरले बुझ्न सक्नु हुनसक्छ होला, ग्रहण हुनसक्छ। कतिपयले यहाँको स्टोरी जस्तै आफूसँग मेल खाएकोमा एक खालको तवरले भिडियो हेर्दै गर्दा आफ्ना विगतलाई पनि जसरी सम्झिनु पनि भयो होला, स्मरण पनि गर्नुभयो होला होइन सर? जसो अब तपाईँ तराईको त्यो प्रचण्ड गर्मी हुने ठाउँ अथवा यदि जाडोमा एकदम चिसो हुने ठाउँ होइन, त्यो ठाउँमा बाल्यकाल हुर्कने बित्तिको पढेको ठाउँ मान्छे जागिर सुरुमा ठ्याक्कै अछामको तुर्माखाँदमा अलिक विकट भन्छ त्यहाँ ठाउँमा, त्यहाँ पुग्नुभयो सर।
हो हो हो।
सुरुवातमा त्यहाँ आमा पुग्दा कस्तो थियो? अलिकता घुलमिल हुन गाह्रो थियो?
पक्कै पनि सर, म तराईमा जन्मेको मान्छे, तराईको वातावरणमा हुर्केको मान्छे, तराईमा गर्मी र तराईको समथल ठाउँमा जन्मेको मान्छे, पहाडमा आएपछि साँच्चै पहाड कस्तो हुन्छ भन्ने कुराको मलाई अनुभव नै थिएन। अनि पछि नेपाल पहाडी मुलुक हो भनेर मैले पढेको थिएँ, नेपाली पहाडी मुलुक हो भनेर सुनेको थिएँ, तर पहाड कहाँ छ भन्ने कुराको मैले अनुभव गर्न सायद पाएको थिएन।
प्रत्यक्ष रूपमा।
हजुर। तर जब यो थायी नोकरीको सिलसिलामा जब म तुर्माखाँद आएँ, त्यो पनि यो नेपालको दुर्गम, अछामको दुर्गम भनिने हाम्रो यो अछामको तुर्माखाँद गाउँपालिका आइपुग्दाखेरि त्यहाँको भूगोल, त्यहाँको हावापानी, त्यहाँको समाज, त्यहाँको समुदाय, त्यहाँ एडजस्ट हुन मलाई त्यहाँ समायोजन हुन निकै गाह्रो भएको थियो।
हजुर।
यो पहाडमा मान्छे कसरी बस्छन्, पहाडमा जीवन कसरी गुजार्ने, पहाडमा कसरी बस्ने भन्ने कुरा म अचम्म पर्थेँ। न त्यहाँ न सिँचाइको सुविधा देख्थेँ, न पानी कुलो नहरको अवस्था थियो, न बत्ती बिजुली थियो, यातायातका साधनहरू अब मोटर गाडीहरू थिएनन्, पैदल हिँड्नुपर्ने, अब पानीको सुविधा थिएन। ती सबै कुराहरू हेर्दाखेरि पहाडको जीवन साँच्चै नै कठिन छ जस्तो लाग्थ्यो सर। अब तर पनि अब भौगोलिक हिसाबमा त तराई अत्यन्त सुगम र राम्रो वा उपयुक्त ठाउँ हो, सहज ठाउँ हो।
सहज।
तर पहाडमा चाहिँ अलिकति हावापानी अब राम्रो शुद्ध भए पनि बस्नका लागि अन्य कठिनाइहरू जस्तै अब यातायातका लागि, स्वास्थ्य, सञ्चार, शिक्षा सबै कुरा पछाडि परेको जस्तो लाग्छ।
अन्य कठिनाइ जीवन अहिले चाहिँ बिस्तारै सहज पनि हुँदैछ केही रूपमा पछिल्लो समयमा।
हो, अहिलेको यो पछिल्लो समयमा अब परिवर्तनहरू भइरहेका छन्, बाटोघाटो पुगिसकेका छन्।
हजुर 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 सर, अब केही तपाईँका स्मृतिका कुराहरू पनि भए, हामीले एउटा समयलाई चाहिँ सदुपयोग गऱ्यौँ भनौँ, अझ कुनै समय अझ फेरि जोडिए र मौकामा अरू कुनै दिन अन्य प्रसङ्गमा पनि कुराकानी गरौँला। आज आफ्नो छोटो जीवनका पानाहरू पल्टाइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, आम युवाहरूलाई केही सन्देशमूलक कुराहरू पनि गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा छोटो र मिठो केही कुराहरू राख्न चाहनुहुन्छ?
धन्यवाद सर, हजुरले मलाई मेरा जीवनका स्मृतिहरूका पानाहरू पल्टाउने मौका दिनुभयो र मैले ती सम्झिँदा म कि भावुक पनि भएँ। म त्यसको लागि माफ माग्न चाहन्छु। म यो भिडियो हेरेर बस्नुभएका सम्पूर्णलाई के पनि भन्न चाहन्छु भने जीवन भनेको यस्तै हो। जीवनमा सुख दुःखहरू, सङ्घर्षहरू आउँछन् नै। दुःख पर्यो भन्दैमा आत्तिने र सुख पाएँ भन्दैमा मात्तिने चाहिँ कसैले पनि गर्नु हुँदैन। आफ्नो मेहनत र इमान्दारितालाई महत्त्वपूर्ण ठानेर सबैले त्यसमा आफ्नो इमान्दारितालाई र मेहनतलाई छोडेन भने चाहिँ मान्छे जीवन जिउन सक्छ भन्न चाहन्छु। हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
महत्त्वपूर्ण कुरा गर्नुभयो सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ नेपाली साहित्यको विद्यार्थी, म पनि अलि रुचि राख्ने मान्छे, तर अर्को दिन बृहत रूपमा कुनै अर्को संवाद गरौँला। आजलाई समय र संवादका लागि धेरै धेरै यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु
मलाई पनि मेरा कुरा राख्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
र हाम्रा दर्शक तथा रेडियोमा सुन्ने श्रोतालाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता हिक्मत नेपाली पनि आजको यो विशेष प्रस्तुतिबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।